रविबार विस्तारमा हिमाली क्षेत्रमा पाइने जडीबुटीहरूको व्यवस्थापन, संरक्षण र दिगो व्यवस्थापनका सम्भावना तथा चुनौतीका विषयमा संवाद कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा हिमाली जडीबुटीहरूको संरक्षण, दिगो उपयोग र बजारीकरणका उपायबारे सरकारवाला बीच छलफल गरिएको हो। कार्यक्रममा बोल्दै गोठीचर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढाले जडीबुटीहरूको उचित सदुपयोग हुन नसकेको बताउनु भएको छ। उहाँले वन क्षेत्रमा पाइने धेरै जडीबुटीहरू औषधीय गुणले भरिपूर्ण भए पनि तिनको संरक्षण, अनुसन्धान र प्रयोगमा आवश्यक ध्यान पुग्न नसकेको बताउनु भएको छ। स्थानीय स्रोतको संरक्षण गर्दै त्यसको वैज्ञानिक प्रयोगमा जोड दिनुपर्ने उहाँको सुझाव थियो। त्यस्तै पातारासी गाउँपालिकाका अध्यक्ष पूर्णसिंह बोहराले लोपोन्मुख अवस्थामा पुगेका जडीबुटीहरूको संरक्षणमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थापनका लागि स्थानीय सरकारले आवश्यक नीतिगत व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। डिभिजन वन कार्यालय जुम्लाका प्रमुख भरत बहादुर बुढथापाले वनमा आधारित वस्तुको सङ्कलन, प्रशोधन र बजारीकरणलाई व्यवस्थित बनाउनु पर्ने बताउनु भएको छ। उहाँका अनुसार वनको स्रोतले स्थानीय समुदायको जीविकोपार्जनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको जानकारी गराउनु भएको छ। वन संरक्षणमा सबै सरकारवाला निकायको समान भूमिका रहने भन्दै सबैको सहकार्य भए सामुदायिक वनमा पाइने जडीबुटीहरूको संरक्षण सम्भव हुने उहाँको भनाइ छ। सामुदायिक वन उपभोक्ता महासंघ कर्णाली प्रदेश अध्यक्ष भवानी प्रसाद अधिकारीले वनमा पाइने जडीबुटीहरूको दिगो व्यवस्थापनका लागि प्राकृतिक स्रोत संरक्षणमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। वनमा आधारित समुदायको जीवनस्तर सुधार गर्न राज्य, स्थानीय तह र समुदाय सबैले मिलेर पहल गर्नुपर्ने उहाँको भनाइ थियो। यसैगरी सामुदायिक वन उपभोक्ता महासंघ जुम्लाका अध्यक्ष गोकर्ण चौलागाईले वन संरक्षणको जिम्मेवारीबाट सम्बन्धित निकायहरू भागेको आरोप लगाउनु भएको छ। वन क्षेत्रमा काम गर्ने कर्मचारीहरू जिम्मेवारीबाट पन्छिनु पनि समस्या भएको चौलागाईले जानकारी दिनुभएको छ। एनसाबका वन अधिकृत प्रवेश कक्षपतिले हिमाली जडीबुटीहरूको संरक्षण, दिगो उपयोग र व्यापार प्रवर्धनका लागि सहजीकरण गर्दै आएको बताउनु भएको छ। जडीबुटीको संरक्षणसँगै त्यसको मूल्य अभिवृद्धि र बजार व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। एनसाबको सहयोग तथा सामुदायिक वन उपभोक्ता महासंघ जुम्लाको आयोजनामा उक्त संवाद कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सरकारवाला निकाय, स्थानीय तहका प्रतिनिधि तथा सामुदायिक वनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। जुम्लामा सुत्केरी भएर हेलिकप्टर मार्फत उद्धार गरिएकी महिलाको मृत्यु भएको छ। तिला गाउँपालिका वडा नम्बर 3 की 18 वर्षीय सुत्केरी अस्मिता नेपालीको नेपाली सेनाको हेलिकप्टर मार्फत बिहिबार उद्धार गरिएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुत्केरी भएपछि स्वास्थ्यमा गम्भीर समस्या देखिँदा उहाँले थप उपचारका लागि जुम्लाबाट कर्णाली प्रदेश अस्पताल सुर्खेत पठाइएको थियो। उपचारको क्रममा बिहिबार राति 1 बजे उहाँको मृत्यु भएको प्रदेश अस्पतालले जानकारी दिएको छ। घरमै सुत्केरी गराउने प्रयास गर्दा लामो समयसम्म व्यथा लागेर अवस्था जटिल भएपछि उहाँले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको थियो। तर प्रतिष्ठानमा शल्यक्रिया गरिए पनि थप समस्या देखिएपछि उहाँले थप उपचारका लागि सुर्खेत लैजानुपर्ने अवस्था आएको थियो। सिमी खेतीबाट गाउँको समग्र जीवनस्तरमा उल्लेखनीय परिवर्तन आएको छ। पातारासी गाउँपालिका 4 तिर्खु गाउँका स्थानीय किसान सुनकली बोहरा त्यसको ज्वलन्त उदाहरण हुनुहुन्छ। पहिले सिमी बेच्न 2 घण्टा हिँडेर सदरमुकाम खलङ्गा पुग्नुपर्ने र यात्रामै 500 रुपियाँसम्म खर्च हुने गरेको बताउने सुनकलीले यस वर्ष भने गाउँमै प्रति किलो 200 रुपैयाँका दरले सिमी बिक्री गर्न सफल हुनुभएको छ। यस वर्ष उहाँले सिमी बेचेर 20,800 रुपैयाँ नगद आम्दानी गर्नुभएको छ। सुनकलीले वार्षिक करिब 7 क्विन्टल सिमी उत्पादन गर्ने गरेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष सिमी बिक्रीबाट करिब 60,000 रुपैयाँ आम्दानी भएको सुनाउनु भएको छ। पातारासी गाउँपालिका 4 तिर्खु गाउँका किसानहरूका लागि सिमी खेती अब परम्परागत बाली मात्र रहेन, यो उनीहरूको आर्थिक समृद्धिको मुख्य आधार बनेको छ। विगतमा उत्पादन बेच्न सदरमुकाम धाउनुपर्ने बाध्यताबाट मुक्त भएका यहाँका किसानहरू अहिले घर दैलोमै व्यापारीलाई सिमी बेचेर मनज्ञ आम्दानी गरिरहेका छन्। सिमी खेतीबाटै गाउँको समग्र जीवनस्तरमा उल्लेख्य परिवर्तन आएको छ। सुनकली मात्र होइन, तिर्खुका अन्य किसानको कथा पनि उस्तै छ। अर्का स्थानीय नुनकली बोहराले यस वर्ष 46,000 रुपैयाँको सिमी बेच्नुभयो भने जुनपुरा बोहराले 15,400 रुपैयाँको सिमी बेच्नुभएको छ।
किसानहरूका अनुसार सिमीको आम्दानीले नै घरको दाल, चामल, नुन, तेल, लत्ता कपडादेखि बालबालिकाको शिक्षा र बजारमा पढ्ने छोराछोरीको कोठा भाडासम्मको खर्च धानेको छ। पछिल्लो समय गुणस्तरीय उत्पादन र बजार व्यवस्थापनबारे सिप विकास भएपछि किसानहरूमा व्यावसायिक चेतना बढेको छ। गुणस्तरीय सिमी उत्पादन गर्न सके बजार खोज्न टाढा जान नपर्ने सुनकलीको अनुभव छ। पहिले चामलसँग सिमी साट्ने अवस्थाबाट गुज्रिएका किसानहरू अहिले एकै ठाउँमा उत्पादन सङ्कलन गरेर बिक्री गर्दै आएका छन्। जुम्ला तातोपानी गाउँपालिकाकी पूर्व उपाध्यक्ष गङ्गा उपाध्याय अहिले पन्छी पालन व्यवसायमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ। उहाँका अनुसार पन्छी पालन व्यवसाय पछिल्लो समय आकर्षणको केन्द्र बन्दै गएको छ। युट्युब मार्फत विभिन्न पन्छी पालन सम्बन्धी सामग्री हेरेर यस व्यवसायप्रति प्रेरणा मिलेको गङ्गा उपाध्याय बताउनुहुन्छ। स्थानीय स्तरमै केही नयाँ र सृजनात्मक काम गर्ने उद्देश्यले सुरु गरिएको पन्छी पालन व्यवसायले अहिले आफूलाई खुसी र सन्तुष्टि दिएको उहाँको भनाइ छ। उहाँले सीमित लगानीमै सुरु गर्न सकिने र राम्रो आम्दानीको सम्भावना रहेको पन्छी पालन व्यवसायलाई युवाहरूका लागि पनि आकर्षक रोजगारीको माध्यम बन्न सक्ने बताउनु भएको छ। 2078 मङ्सिरमा गौतम पन्छी पालन व्यवसाय थाल्नु भएका गङ्गा अहिले नमुना पन्छी पालकको रूपमा जिल्लामै परिचित हुनुहुन्छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा रुकुम पश्चिमको प्रसङ्ग। जिल्लाको मुसिको नगरपालिका 11मा काठले च्यापिएर आज एक जनाको मृत्यु भएको छ। वडा नम्बर 11 स्थित स्याबाङमा घर बनाउने क्रममा बारीमा रहेको काठ निकाल्ने क्रममा च्यापिएर 75 वर्षीय सरुण ओलीको मृत्यु भएको हो। काठले गेली पल्टाउने क्रममा च्यापिएर बुवाको मृत्यु भएको मृतकका छोरा ओपी राम ओलीलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी हरिप्रसाद पुनले जानकारी दिनुभएको छ। सल्यानको प्रसङ्ग। सल्यानबाट प्रतिनिधि सभामा पहिलो पटक नवनिर्वाचित सांसद रमेश मल्लले जिल्लाको विकासका लागि सडक तथा आधारभूत पूर्वाधार सडक सुधारलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। जनताले देखाएको भरोसा र आशा अनुरूप काम गर्ने जिम्मेवारी अब काँधमा आएको उल्लेख गर्दै उहाँले जिल्लाको समग्र विकासका लागि यहाँ क्रियाशील राजनीतिक दल तथा सरकारवालासँग सहकार्य गर्दै प्राथमिकता निर्धारण गर्ने स्पष्ट पार्नु भएको छ। सल्यानकै अर्को प्रसङ्ग। स्थानीय तह कार्य सम्पादन मूल्याङ्कनमा सल्यानको दार्मा गाउँपालिका जिल्लाको पहिलो भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको स्थानीय तह कार्य सम्पादन मूल्याङ्कन 2081-82 को अन्तिम नतिजाअनुसार सल्यान जिल्लामा दार्मा गाउँपालिका 76.40 अङ्क प्राप्त गर्दै जिल्लाभित्रका सबै स्थानीय तहमध्ये उत्कृष्ट कार्य सम्पादनमा पहिलो भएको हो। हुम्लाको प्रसङ्ग। हुम्लाको अदानचुली गाउँपालिका वडा नम्बर 1 स्थित जनकल्याण विद्यालय आफ्नै भवनमा स्थानान्तरण भएको छ। गाउँको बीचमा रहेको विद्यालय 5 वर्ष अगाडि गाउँभन्दा केही दूरी टाढा निर्माण सम्पन्न भएको सोही वडाको मदान खाडामा स्थानान्तरण गरिएको हो। हुम्लाकै अर्को प्रसङ्ग। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न चीनको ताग्लाकोटबाट आएका नामखा गाउँपालिका 6 लिमीका मतदाता मतदान सकिएपछि पुनः कामका लागि ताग्लाकोट फर्किनु भएको छ। फागुन 21 गते सम्पन्न निर्वाचनमा मतदान गर्न ताग्लाकोटबाट लिमीका तिल, हल्जी र जाङ गाउँका मतदाता गाउँ फर्किएका थिए। सुर्खेतको प्रसङ्ग। इनिसा विकको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्ट र पीडकको बयानपछि प्रहरी इनिसाको बलात्कारपछि हत्या भएको निष्कर्षमा पुगेको हो। यसैगरी बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकको न्यायका लागि उहाँ अध्ययनरत विद्यालयका विद्यार्थीहरूले सडक प्रदर्शन गरेका छन्। इनिसा वीरेन्द्रनगरको उषा बालबाटिकामा अध्ययनरत हुनुहुन्थ्यो। गुरुबाकोट नगरपालिका 6 बडाखोला स्थायी घर भएकी इनिसा शनिबार बिहान वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिनु भएको थियो। तपाईँ यति बेला रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको रविबार सुनिरहनु भएको छ। रविबारमा हामीसँग अझ बाँकी नै छन्। मध्यपूर्वको द्वन्द्व बढ्दै गए नेपाली चुलो चौकोमा नकारात्मक प्रभाव पर्न सक्ने, ग्यास बिक्रीमा कहीँ कतै अनियमितता भएको देखिए सूचना दिन निगमको आग्रह। निर्वाचन खर्च 35 दिनभित्र सार्वजनिक गर्न आयोगको निर्देशन, वायु प्रदूषणबाट वार्षिक 42,000 नेपालीको मृत्यु लगायतका अन्य रविबारहरू अझ हामीसँग बाँकी नै छन्। रविबारमा अब छोटो विश्रामको पालो।